फेरि पल्टाउनु।
हट गयो भने
होइन बजिया ए बजिया।
मर्निङ वाक गएर आएर चाहिँ सुतेको। चाहिँ मेरो बेबी आउँदैछ, सो म मेरो बेबीलाई चाहिँ लिनु जान लेट भयो नि त गाडी चाहिँ मैले खास गरी वेट गर्दा गर्दा आज हाम्रो गाउँबाट
आइपुग्यो।
उसलाई उसको लागि मलाई सिक्किमबाट यहाँ के लिएर आएछ खसी।
तिमीले पकाउँछौ नि।
अन्त केही अघि भनेको भए म खानु मात्रै त आउँथेँ होइन गाइस। हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys, अहिले भर्खर जस्ट एउटा रिल्स बनाएर आएको, कहिले हिजोदेखि बनाउँछु भन्दै थिएँ, घर आएको 2-3 दिन भइसक्यो गाइस, रिल्स बनाउँछु भन्दै थिएँ नि त। सो आज चाहिँ बनाएँ होइन। सो हाम्रो घरमा चाहिँ यहाँ के हुन आँटेको छ भन्दाखेरि तपाईँहरूलाई पनि देखाउँछु।
त्यो उतै लानुपर्छ, उतै
यहाँ चाहिँ एकदम यस्तो सिन भइराखेको छ।
पल्टाउनु त पल्टाउनै पर्छ नि। फेरि पल्टाउनु ल।
यो त चाहिँदैन होइन अब त यो त केही युजै छैन नि।
यो होइन हौ, यसलाई नि
हजुर हजुर,
यो छैन कि यसलाई घेर्नुको लागि हुन्छ नि त। कहाँ घेर्नु भन त?
ए कसलाई आपा
पछाडि
पछाडि?
त्यो पानीमा
ए अँ, त्यहाँ हालिदिँदा चाहिँ हुन्छ होला। गाइस म चाहिँ यहाँ चाहिँ के बनाउन आँटेको छ भन्दाखेरि I think कहिले बनिन्छ होला, मलाई पनि थाहा भएन। थाहा भएन भने त बनिन्छ, तर अलिकति it's take a time. So guys, मेरो चाहिँ घरभित्रको चप्पल र बाहिरको चप्पल चाहिँ अर्कै छ नि त, सो त्यही भएर। अन्त आमा चाहिँ यहाँ नुहाइरहेर कपाल सुकाउनु हुँदैछ। नरिवल तेल लाउनु भएको?
सक्यो अब त्यो
ए तपाईँको?
अस्तिको सामान हेर्नु।
आयो, आज कपडा धुने दिए रहेछ भन्नुहुँदैछ तलको दिदीले। सो गाइस, यहाँ जस्तो भइरहेको छ, खाना चाहिँ अलमोस्ट हाम्रो पाकिसक्यो, एभ्रिथिङ is done. अनि यहाँ बाहिर चाहिँ मलाई पनि बाहिर जानु मन पऱ्यो नि त, सो त्यही भएर गाइस म चाहिँ घरबाट त्यस्तो बाहिर निस्किँदिनँ, घरभित्रै हुन्छु नि त, त्यही भएर। यसले चाहिँ आपाले यहाँ काट्नु हुँदैछ होइन यो। अम्बो गाइस, यो त के हो, मैले त काट्नु पनि नसकेको। यसलाई हेर्नु त कति साह्रो, म भए त यस्तो गरिदिन्थ्यो है। कहाँ जानुभएछ?
त्यो सामान
कहाँ त्यहाँ लगाइदिन नि भएको?
होइन हौ, त्यसलाई यहाँ यहाँ यत्तिकै छोडिदिउँ भुइँमा ल।
कि छोड्यो होइन होइन, ऊ बारमा अडिन्छ होला नि त, होइन जाँदैन होला,
बारमा झ्याप्प जान्छ नि त, अडिँदैन बारमा,
अँ यो भारी छ
झ्याप्पै राखिदिए।
झ्यापै त्यसम्म चाहिँ
खुट्टा किचीलाई।
फुट्दैन यो मुनि उयो छ नि त।
फुट्दैन फुट्दैन।
यसलाई पछाडि क्या त
उता ढराइहालिदियो अरे,
यिनीहरू यिनीहरू लगाइदिउँ भनेको।
सुँगुरको चारो
ती ढराइहालिदियो अरे।
अहिले बनाएको, अहिले बनाउनु भएको।
अब खाप चाहिँ काटिराखेको अब खाना खाएर
कुमेको खसी लिनु ए
ले कसको अन्डा
गाइस हाम्रो रुम चाहिँ यहाँबाट
कति किलो छ?
खै 40,000को भन्दै
देख्छ।
कसले ल्याएको ल्याउनु?
अम्बा गाइस हाम्रो रुम
लस पऱ्यो भन्दै थियो मालिक।
40,000को।
अम्बा यस्तो भइरहेको छ है गाइस। यहाँबाट चाहिँ हाम्रो यस्तो खिड्की मुराइको मात्रै हो क्या, मान्छेको पनि निकाल्नु पऱ्यो। बनाउने मान्छे चाहिँ आज गाइस यता हुनुहुन्छ होइन गाइस। यो मुराइमा
यो क्रिम किन निकालेको?
मम्मी यहाँ चिया
नानीले बोलेको
कस्तो भएछ?
सो हट गयो भने
होइन बजिया ए बजिया क्रिम खेलाएको छ।
अँ ल गाइस, यहाँ चाहिँ तपाईँ साह्रै महँगो हुनुहुँदो रहेछ नि त, त्यही भएर त्यस्तो चिया पाउनु भएको रहेछ।
यसले
के नानी मुरी खाने? खै भयो त मुरै?
यहाँ छ हौ।
हामी अलिक सस्तो परेछु कि गाइस, त्यही भएर।
ए नानी
मैले चाहिँ अहिले भर्खर चिया पिकिन अब खाँदिनँ भनेको फेरि दिनुभयो होइन, तर पनि
ल मामसँग बसेर
आऊ यहाँ मुरी खानु, यहाँ
खाइदिइहालेँ ल।
अब यसमा धनियाँ थियो त हालेन।
यहाँ ल। ओसिन्छ भने मैले त्यही नै हालेको हौ, टमाटर नै हालेको।
ल नानी,
केही भन्नु चाहनुहुन्छ, रिप्लाई दिनु चाहनुहुन्छ नाना चटपटेको बारेमा?
यो चटपटे मैले बनाएको भए मिठो हुन्थ्यो।
ला लु
मिठै लागिरहेको छ ल। बनाउने बेलामा त उता
नेपालको रमपम लायो नि त उसले।
ए झन् मिठो हुन्छ हौ नेपालको रमपम।
नेपालको रमपम।
यसलाई मिठो बनाउन
यो मिठो छ कि यसलाई मिठो बनाउनु लागि अझै यसमा उयो हाल्नुपर्छ धनियाँहरू होइन।
मम्सको यहाँ त्यहाँ ग्यास हुन्छ नि त हौ, बसिन्छ।
खै उयो के दिमा दिनु धनियाँ नै
म हाल्थेँ टमाटर पनि हाल्ने थिएँ हो।
अलिकति निम्बु हालौँ होला हौ नि, निम्बुको रस।
निम्बु पो देखिनँ तर।
यहाँ यति ढिलो भइसक्यो मलाई होइन। अनि आमाले चाहिँ हतार हतार दुध तताइदिनु भयो। अनि यो चाहिँ के भन्छ आमा,
सतुवा
सतुवा। म चाहिँ गाइस सतुवा खाँदैछु, चानाको सतुवा।
चानाको
सो गाइस हिजो चाहिँ मैले भ्लग कन्टिन्यू गरिनँ because हुन्छ त्यही भएर।
दुध अलिक लगाऊ,
अन्त चाहिँ गाइस यो चाहिँ खाएर चाहिँ अब म चाहिँ कहाँ जान आँटेको भन्दा गाइस मर्निङ वाक गएर आएर चाहिँ सुतेको म।
सुत्नु त हुँदैन। मर्निङ वाक गरेपछि सुत्नु हुँदैन।
गाइस म चाहिँ मर्निङ वाक गएर आएर सुतेर निलुले चाहिँ कतिचोटि कल गरेछ, फोन साइलेन्स गरेर। अर्को वाट्सएपमा पनि कल गरेछ, अर्को नम्बरमा चाहिँ मेरो कल लाग्दैन, वाट्सएपमा मात्रै युज हुन्छ नि त वाइफाईले गर्दा। त्यहाँ पनि कल गरेछ, यता पनि गरेछ। म त भर्खर उठेर हतार रेडी भएर चाहिँ ला मैले भनिदिइहालेछु निलु भनेर। म तपाईँहरूलाई पनि सरप्राइज दिउँ भन्दै थिएँ, को भए कसलाई लिनु जाँदैछु भनेर। सो गाइज निलु त कतिजनाले चिन्नुहुन्छ होला, कतिजना न्यू भ्युवर्सहरूले चिन्नुहुन्न होला। सो गाइज आज चाहिँ मेरो बेबी आउँदैछ। सो म मेरो बेबीलाई चाहिँ लिनु जान आँटेको छु होइन गाइज। सो अस्ति पनि ऊ यस्तो रुँदै थियो म अरूसँग घुम्यो भनेर, आज चाहिँ रुवा भनिरहेको छु कि रुन्छ कि रुँदैन त्यो मान्छे होइन गाइज। सो हेर्दै गर्नुहोस्। अब चाहिँ म निलु हुन्छ
चाना अलिक लगाउ न, खोइ त्यो भएन। दुध र चाना अलिक लगाऊ, एक बटुका बनाएर
गाइज। म एक पटुका ढिलो भइसक्यो, गाडी आउन आँट्यो होला।
आउँदैन।
गाइज म चाहिँ यहाँ आइसकेँ ओत्लाबारी होइन, ए ओत्लाबारी अरे मालबजारमा चाहिँ पर्खिरहेको छु नि त मेरो साथीलाई। किनभने चाहिँ अब म चाहिँ अलिकति लेट भएँ नि त, गाडी चाहिँ मैले खास गरी वेट गर्दा गर्दा आज हाम्रो गाउँबाट चाहिँ गाडी आएन, 9 बजीको पनि आएन, 9:30को पनि आएन। अनि आज चाहिँ सन्डे बजार भएर चाहिँ अरू फाल्टो गाडी पनि हिँड्थ्यो। अगर यो नहिँडेको भए चाहिँ लास्टै बिजोक हुन्थ्यो आज होइन मेरो। अन्त ऊ आफै आउँदैछ अनि यहाँ मालबजारमा झर्छ ऊ। अन्त चाहिँ हामी जाने, ए उसलाई पर्खिरहेको छु म चाहिँ। म चाहिँ अहिले फिलहाल यहाँ मालबजारको यहीँ छु होइन, गाडीमै बसिरहेको छु नि त। अनि यो गाडी चाहिँ फेरि घरबाट चढेर आएको, अनि यो चाहिँ घरबाट जान्छ नि त्यस्तो सजिलो हुन्छ नि त मलाई पनि भनेर। सो त्यही भएर यहाँ गाडीमा वेट गरिरहेको छु। अन्त ऊ आएपछि चाहिँ निस्किनु पर्ने हुन्छ, उसलाई लिएर आउनु पर्ने हुन्छ नि त। सो को होला गेस गर्दै गर्नुहोस्, तपाईँहरू चिन्नु पनि हुन्छ होला, कतिजना पहिलाको भ्युवर्सहरूले त देखिरहनु भएको उसलाई। अनि ऊ पनि डक्टर देखाउन आएको, बिमार छ नि त ऊ साथी, त्यो भएर आइपुग्यो। उसलाई उसको लागि भनेर यहाँ गाडी रिजर्भ गरेर ल्याइदिइरहेको छु सामसिङबाट। तिमी के हो? औ तिमी त झन् ए दा फुट्ने सामान, ए दा त्यहाँ फुट्ने दा सुनेको छैन हौ गाइस, ड्राइभरले मेरो कुरै, ड्राइभरले कुरै सुनेको छैन हौ। दा यहाँ फुट्ने सामान फुट्दैन, झर्दैन नि। चाहिँ यहाँ सिक्किमबाट आएर गाजर छान्दैछ, हामीले चाहिँ यहाँ सब्जी किन्दैछ हो।
अरू भन्नुभयो नि
अरू के चाहिँ, अरू के खान्छौ हेर है, यहाँ यस्तो पनि छ। खोर्सानी हाल्दिनँ 10 रुपियाँको। औ धनियाँ होस् छोडिदेऊ, छ धनियाँ, धनियाँ बारीमै फलिरहेछ हौ। कति भयो अब टोटल?
95, 105, 135, 155, 150 भयो नि, 150।
कति? ए ल यहाँले चाहिँ के साह्रो महँगो भनेको हामीलाई, उतातिर त 10 रुपियाँ केजी दिइरहेछ अरे, हामीलाई त यहाँ 60 रुपियाँ केजी भन्दैछ। यहाँ चाहिँ हामी सब बिचरा मेरो साथीलाई चाहिँ मैले कहाँबाट यहाँ सब्जी ल्याउनलाई छान्नलाई यहाँ खोजिरहेको छ यहाँ होइन। मुला कसरी हो यो मुला?
कति सस्तो रहेछ यहाँ त।
मुला खान्छौ?
अचार हाल्नुको लागि कि हाम्रोतिर त 80 रुपियाँ केजी भन्छ।
ए अचार हाल्न त नि। ए अँ उयो के पो सोध्न आँटेको थियो,
आइतबार त बजार।
भोक लागेर चाहिँ हतार हतार किनेको। यहाँ ड्राइभर दाले चाहिँ नि हामीलाई 2 घन्टा रोकायो मालबजारदेखि, बिहानदेखि म चढेको गाडीमा अहिले त घर पुगेको छुइनँ, 1 बजिसक्यो हो।
गाइस यति सौदा गरेको थिएँ, सौदा पनि लिएर आएको थिएन नि त घरमा सब्जीहरू।
त्यो वाट्सएपमा
लु welcome छ हजुरलाई म्याम हवेलीमा। साथीले चाहिँ हेर्नु मलाई सिक्किमबाट यहाँ के लिएर आएछ, खसीको मासु। उसले चाहिँ खाँदैन तर उसले चाहिँ ल्याउनु चाहिँ ल्याइदिएको। यो चाहिँ आप्पालाई काट्नु लगाउँछु हो गाइस, अन्त उसले पकाइदिन्छ अरे। तिमीलाई
फुलकोपी खाने कि के? एकछिन ल, तिम्रो लुगा राख्नु म ज्याकेट खोलेर
उयो यहाँ चाहिँ अब हामी चाहिँ खानाको लागि रेडी गर्दैछ हो गाइस। हाम्रो घरमा जो पनि आउँछ यस्तो सेल्फ कुक गर्ने अन्त खाने हो, हाम्रो घरको सिस्टम। के भन्छ
तिमीले पकाउँछौ नि? I'm the guest.
Guys? मैले पकाएको खायो भने त उसले भोलिदेखि त ओ सुस्मिता छोडिदेऊ म आफै उयो गर्छु भनेर। सो गाइस अहिले चाहिँ अब उसले चाहिँ मासुहरू खाँदैन नि त, सो उसले ल्याएको मासु चाहिँ मलाई पकाइदिन आँटेको छ उसले। अनि त्यसको लागि चाहिँ मैले यहाँ प्याज खोर्सानी रेडी गरेर चाहिँ यो चाहिन्छ अरे हो। अनि यो चाहिँ म काट्नु गइराखेको छु। अन्त उसले चाहिँ एकदम सादो पऱ्यो नि त, भातसँग चाहिँ उसले यस्तोहरू खान्छ अरे भनेको होइन तिमीले?
Good for health भनेर कमेन्ट आउँछ तिम्रो त्यहाँ ब्लगमा।
त्यही भएर उसले यो गरिरहेछ। अनि म चाहिँ अब यहाँ छिर्नु पर्ने कुकले चाहिँ यहाँ छिटो छिटो कुक गर्दैछ हो, यहाँ हेर्न सक्नुहुन्छ।
ए
यत्तिको हुनु पऱ्यो नि गाइस। यहाँ चाहिँ मासु पकाइदिँदैछ, उसको लागि चाहिँ यहाँ सब्जी हो। राइस चाहिँ अब एकछिनमा बसाल्ने भनेको, यहाँ एकदम छिटो छिटो हुँदैछ। मेरो साथी आयो भने चाहिँ फाइदा छ, उसले सबै खाना बनाएर दिन्छ, ल हल्का हेल्प गरिदिनुपर्छ हो। त्यही भएर आज चाहिँ हाम्रो घरमा को आएको रहेछ तपाईँहरूलाई पनि देखाउनु पऱ्यो। ठुलो मान्छे आइरहनु भएको छ कि हाम्रो घरमा, देखाउनु पऱ्यो हौ।
होइन, आज त म नि फोहोर बस्नुमा भएर त ठुलो पो भएको छु त।
किन आँसुको घर नआएको साइलुङ तिमी?
अल्छी लागेर।
ए हो, ए आँसुलाई माया गर्दैन रहेछ हौ साइलुङले।
हजुर।
खै एकचोटि सल्युट हानिदेऊ न अन्त, मामाको उयसमा त हानिरहेको थियो त हौ हाम्रो साइलुङले। खै लु सल्युट हानिदेऊ न अन्त छिटो। खै यता यता अलिक यता आएर यता लु। ठुलो भएर के हुने अरे?
Army officer.
Army officer. के किनिदिन्छ अनि मलाई?
आइफोन।
आइफोन। आगोलाई
के के?
यता आउ न, यहाँ आउ न, यहाँ आउ न, यहाँ आउ न। आगोको माया लाग्छ कि आँसुको?
आँसु।
आँसु किन आगोको चाहिँ मन पर्दैन? आगो किन मन पर्दैन आगो?
फट्टीको घिसिङ त हो नि।
मेरो पो घिसिङ हो त, तिम्रो त होइन त अन्त। कसको घिसिङ हो? मेरो हो कि कसको घिसिङ हो?
मलाई चाहियो।
मेरो हो कि तिम्रो घिसिङ हो? कसको घिसिङ भनिदेऊ न छिटो। तिमी चाहिँ घिसिङ होइन नि?
सुशील।
सुशील त तिम्रो आप्पाको नाम हो नि। तिमी हौ, तिमी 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 चाहिँ के हो? तिमी घिसिङ होइन? के हो तिमी चाहिँ? साइलुङ के हो तिमी चाहिँ? साथीले चाहिँ दुइटै सब्जी पकाएर गयो। यस्तो ठुल्ठुलो ग्यास पाइरहेको थियो, म चाहिँ डरले सानो बनाइदिएँ होइन। अनि हेर्नुहोस् न, डाडु चाहिँ यसरी राख्दो रहेछ उसले यहाँ हेर्नु भनेर चाहिँ पाक्न आँट्यो भनेर। सो उसको सब्जी पनि यहाँ पाक्न आँटिसक्यो, यत्तिको हुनु पऱ्यो नि त। म चाहिँ यहाँ छु गाइस, यहाँ फाइनली भइसकेको छ, हेर्दै खमखम लाग्दो। सो भात चाहिँ मैले के बसाएको नि, मेरो साथीले त्यही भएर भातै यहाँ कम्ती हालिराखेको छ प्लेटमा। तर एकछिन हावा गएको भए चाहिँ हुन्थ्यो नि त। यस्तो हतार अन्त यहाँ सब्जी भात। सो अब चाहिँ हामी खानु गइरहेको छु र खाएर भन्छु कस्तो टेस्ट पकाएको। आपा यहाँ हाँस्नुहुँदैछ, मैले पकाएको कस्तो भएछ भन्ने।
पकायो भने त
भन न कसो पुरा बनाएँ आपा?
सब्जी बनाएँ।
अझै बोइल गरिकन कम्ती गर्नु छ।
ए हो गाइसले चाहिँ उसले लिएर आएको, उसले पकाएर चाहिँ खाइसक्यो। मेरो बुढा भएको भए खान्थ्यो, बुढाको भए पनि बुढीले खाँदैछ त अन्त। मिठो बनाएको। उसले नुन कम्ती हाल्दैछ कि गाइस, म तर नुन कम्ती खान्छु क्या। यति रोटी बेल्यो नि, लास्ट रहेको छ दुइटा होइन। उसले के अरे भनिदिइहाल त,
म आफै बेच्छु।
यसरी औ लास्टको त्यो दुइटा चाहिँ नबेला ल अरे भने, किनभने आफै बेल अघि भनेको भए म खानु मात्रै त आउँथ्यो होइन गाइस, किन बेलिरहन्थेँ म। यस्तो दामी बेल्दो रहेछ नि त मैले, त्यो भएर चाहिँ मेरो साथी डरले यहाँ मलाई सब्जी तताउ ल भन्दैछ। सो गाइस सब्जी चाहिँ आज हाम्रो एकदम धेरै छ, सबैको आफ्नो आफ्नो छ।
अनि आज हाम्रो घरमा चाहिँ धेरै आइटमको सब्जी पाकेको थियो क्या। अनि अहिले भर्खर जस्ट आमालाई पनि आलु भुट्यो होइन। अनि यो फर्स्टको सब्जी रहेको छ मेरो होइन। पहिला त आफ्नै निकाल्नु।
एकछिन उता राख है तिम्रो
अम्बो एकछिन उता राख है अरे। अनि यो रहेको छ निलु म्याडमको, यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ चारजनै मान्छे छ घरमा, आज चाहिँ चारटै आइटम सब्जी छ हाम्रोमा।
अलिकति पिठो देऊ न,
हुन्छ हौ।
टाउन जस्तो लाग्यो नि त।
अह टालिनु आप्पाले उयो गरेको चाहिँ गाइस पिठो लगाउनु पर्दैन नि त हो, हामीले लगाएको त यति पिठो लगाएर। अन्त यो रहेको छ आप्पाको। यहाँ चाहिँ आफ्नो आफ्नो सब्जी छ है गाइस। आप्पाको यहाँ सुँगुर, यहाँ सुँगुर के अरे खसी, आलुको सब्जी, मटर आलु, यहाँ आलु छ हो।
के त्यो सुँगुरको मासु
ओ उयो खान्छौ काँक्रा गाजरहरू? मेरो साथीले चाहिँ यस्तो खान्छ, त्यही भएर चाहिँ उसको फिगर यस्तो भएको अरे, यस्तै। अब हाँस्छ पो अब। यो चाहिँ गाइस यो मिठाई थियो कि, यो चाहिँ मलाई क्युट डब्बामा राखेर चाहिँ मैले किनेर ल्याएको छु हो। यो चाहिँ मेरो साथीले खाइसकेको छ, यसलाई धोएर राख्नुपर्ने चाहिँ के के हाल्नुहुन्छ नि क्युट क्युट।
के खान्छु त्यस्तो मैले
उसको रोटी चाहिँ हेरौँ न त, मेरो रोटीलाई चाहिँ साह्रै कम्प्लेन गर्यो।
होइन कि पिठो भएन नि त, ठुलो बनाएको मैले।
त्यस्तै हो। मैले चाहिँ साह्रै सानो बेलेँ, मैले चाहिँ साह्रै सानो बेलेँ अरे हौ गाइस। ए यो चाहिँ आमाकै, सबैको आफ्नो आफ्नो सब्जी छ है यहाँ चाहिँ। गाइस हामी चाहिँ खानासाना खाएर यहाँ रुममा आइसकेको, अब चाहिँ हामी ल्यान्डिङ गर्ने हो। ल्यान्डिङ गर्ने यसो गफसफ त हुन्छ होला। सो आजको भिडियो यस्तै भयो, भोलि के कसो हुने चाल पाउनुहुन्छ। यहाँ मान्छे चाहिँ हेर्नु के गरेको हो तिमी चाहिँ?
म ऐना हेरेको,
गाइस उसको चार्जर चाहिँ खतरा छ हो।
मेरो चार्जर देखाइदेऊ नि यहाँ।
घरसम्म डाइरेक्ट अचेनमा पुग्छ अरे। यस्तो खतरा चार्जर लिएर आएको छ कि मेरो साथीले। पर्दा मिलाउनु पर्ने रहेछ, के गर्छ? ओ पिङ खेल्दा पनि हुँदो रहेछ यसरी। उसको चार्जर
यहाँ हेर है,
गाइस उसको चाहिँ
अर्को फोन पनि चार्ज हुन्छ यहाँ।
के भयो?
टक्कै यहाँ आइपुग्दो रहेछ नि, किन एक्सटेन्सन कर्ड पनि ल्याउनु पर्ने रहेछ।
गाइस उसको हेर्नु न चार्जरको यहाँ दुइटा। तिमीले त बोर्डर लगाएको हौ अघि। ए मान्छेले त बोर्डर लगाए, तिमी हेर्दा म हेर्दा। औ सिरानी हुन्छ, अर्को ल्याइदिउँ
अँ एउटा चाहिँ दिइराख न, यस्तो ढाडमा राख्नुहोस्।
नपर्ख ल्याइदिँदै। गाइस हेर्नु न बोर्डर बनाइसक्यो उसले। अन्त सो आजको लागि त्यति हो, बाई बाई, गुड नाइट।